आज तपाईलाई कस्तो छ? How are you today?
मलाई ठिक छ, धन्यवाद। I am okay, thanks.
कस्तो वा कसरी भन्नुपर्दा इंग्लिशमा how भन्ने। आज तपाईलाई कस्तो छ? How are you today?
मलाई ठिक छ, धन्यवाद। I am okay, thanks.
अहिले तपाई कहाँ हुनुहुन्छ? Where are you now?
म कार्यालयमा छु। I am in the office.
कहाँ भन्नुपर्दा where, अफिसमा in the office. अहिले तपाई कहाँ हुनुहुन्छ? Where are you now?
म कार्यालयमा छु। I am in the office.
तपाई किन त्यहाँ हुनुहुन्छ? Why are you there?
म यहाँ कामको लागि छु। I am here for work.
किन भनेर सोध्नु पर्दा इंग्लिशमा why, कामको लागि for work. तपाई किन त्यहाँ हुनुहुन्छ? Why are you there?
म यहाँ कामको लागि छु। I am here for work.
बैठक कहिले छ? When is the meeting?
भोलि बेलुका छ। It's tomorrow evening.
When भनेको कहिले, कति बजे भन्नु पर्यो भने चाहिँ what time, कहिले भन्नु पर्यो भने when। भोलि बेलुकी tomorrow evening. बैठक कहिले छ? When is the meeting?
भोलि बेलुका छ। It's tomorrow evening.
कति बजे छ? What time is it?
दिउँसो 3 बजे छ। It's at 3 p.m.
कति बजे भन्नुपर्दा what time, बैठक कति बजे छ? What time is the meeting? दिउँसो 12 बजे पछिको समयसँग PM भन्ने। दिउँसोको 3 बजे भन्नुपर्दा 3 PM। कति बजे छ? What time is it?
दिउँसो 3 बजे छ। It's at 3 p.m.
त्यहाँ को को हुनेछन्? Who will be there?
त्यहाँ सबैजना हुनेछन्। Everyone will be there.
इंग्लिशमा को अथवा कसले भन्नु पर्यो भने who भन्ने। WHO, who। सबैजना भन्नुपर्दा everyone। त्यहाँ को को हुनेछन्? Who will be there?
त्यहाँ सबैजना हुनेछन्। Everyone will be there.
खाना कहाँ छ? Where is the food?
फ्रिजमा छ। It's in the fridge.
कहाँ भनेर सोध्नु पर्दा where, कहाँ छ, where is, फ्रिजमा भन्नुपर्दा in the fridge. खाना कहाँ छ? Where is the food?
फ्रिजमा छ। It's in the fridge.
यो कस्तो छ? How is it?
यो साँच्चै राम्रो छ। It's really good.
कस्तो र कसरी दुवैलाई how। साँच्चै राम्रो, really good. यो कस्तो छ? How is it?
यो साँच्चै राम्रो छ। It's really good.
यो कसको हो? Whose is this?
मेरो चाहिँ होइन। It's not mine.
Whose को अर्थ चाहिँ कसको, को अथवा कसले भन्नुपर्दा who अनि कसको भन्नुपर्दा चाहिँ whose। यो कसको हो? Whose is this?
मेरो चाहिँ होइन। It's not mine.
बाहिर निस्कने बाटो कता हो? Which way is the exit?
बाहिर निस्कने बाटो तपाईको पछाडिपट्टि छ। The exit is behind you.
Which को अर्थ कुन। Which way भन्नुभयो भने चाहिँ कुन बाटो अथवा बाटो कता, पछाडिपट्टि, बिहाइन्ड। बाहिर निस्कने बाटो कता हो? Which way is the exit?
बाहिर निस्कने बाटो तपाईको पछाडिपट्टि छ। The exit is behind you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम शीला हो। My name is Sheila.
What के, what is के हो। तपाईको नाम के हो? What is your name?
मेरो नाम शीला हो। My name is Sheila.
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म एउटा सानो अपार्टमेन्टमा बस्छु। I live in a small apartment.
कहाँ भनेर सोध्नु पर्दा where। कहाँ बस्नुहुन्छ? Where do you live? उहाँ कहाँ बस्नुहुँदो रहेछ? एउटा सानो अपार्टमेन्टमा। In a small apartment. अनि तपाई चाहिँ कहाँ बस्नुहुन्छ नि? कमेन्टमा भनिदिनुस् त। I live in लेख्नुस् अनि कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम लेख्नुस्। जस्तै I live in a house, घरमा। I live in Gorkha, गोर्खामा। तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म एउटा सानो अपार्टमेन्टमा बस्छु। I live in a small apartment.
तपाई के खानुहुन्छ? What do you eat?
म दाल भात खान्छु। I eat rice and lentils.
What को अर्थ के, दाल भात, राइस एन्ड लेन्टल्स। अब भन्नुस् तपाई चाहिँ के खानुहुन्छ? What do you eat? तपाई के खानुहुन्छ? What do you eat?
म दाल भात खान्छु। I eat rice and lentils.
तपाई कसरी यात्रा गर्नुहुन्छ? How do you travel?
म प्राय बसमा जान्छु। I usually take the bus.
कसरी भन्नुपर्दा इंग्लिशमा how. कसरी यात्रा गर्नुहुन्छ? How do you travel? बसमा यात्रा गर्नुलाई take the bus. तर कारमा यात्रा गर्नुहुन्छ भने take the car भन्न मिल्दैन है। सार्वजनिक यातायातसँग मात्र take भन्ने। कारमा जाने हो भने चाहिँ I go by car. भन्नुस् त, I go by car. ल, तपाई कसरी यात्रा गर्नुहुन्छ? Take the bus हो कि go by car हो? कमेन्टमा लेखिदिनुस् त। तपाई कसरी यात्रा गर्नुहुन्छ? How do you travel?
म प्राय बसमा जान्छु। I usually take the bus.
तपाई कहिले उठ्नुहुन्छ अथवा कहिले बिउजनुहुन्छ? When do you wake up?
म 7 बजे उठ्छु। I wake up at 7.
When कहिले, at 7 7 बजे। अब तपाई भन्नुहोस् त, तपाई कति बजे वेक अप गर्नुहुन्छ? At 7 हो कि at 5 हो कि कति बजे? कमेन्टमा लेखिदिनुहोस् न। अनि यसलाई एकपल्ट फेरि सुन्नुहोस्। तपाई कहिले उठ्नुहुन्छ अथवा कहिले बिउजनुहुन्छ? When do you wake up?
म 7 बजे उठ्छु। I wake up at 7.
तपाई किन खुसी हुनुहुन्छ? Why are you happy?
म उत्तीर्ण भएकोले खुसी छु। I am happy because I passed.
किन, why, कसरी, how, कहिले, when। सम्झिरहनु भएको छ नि? ल, यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुस्। तपाई किन खुसी हुनुहुन्छ? Why are you happy?
म उत्तीर्ण भएकोले खुसी छु। I am happy because I passed.
कुन किताब तपाईको हो? Which book is yours?
निलो किताब मेरो हो। The blue book is mine.
कुन किताब? Which book? कुन घर? Which house? कुन उपाय? Which way? कुन ठाउँ भन्दा चाहिँ के भन्ने होला त? सोचेर एकचोटि कमेन्ट गरिदिनुस् त, अनि यसलाई फेरि सुन्नुस् है। कुन किताब तपाईको हो? Which book is yours?
निलो किताब मेरो हो। The blue book is mine.
तपाई कति वर्षको हुनुभयो? How old are you?
म 20 वर्षको भएँ। I am 20 years old.
म 20 वर्षको भए भन्नुपर्दा I am 20 years old. अब भन्नुस्, तपाई चाहिँ कति वर्षको हुनुभयो? How old are you? पुरै वाक्यमा आफ्नो उमेर लेखिदिनुस् त कमेन्टमा। 50 वर्ष हो भने I am 50 years old. 15 वर्ष हो भने I am 15 years old. कति वर्ष हुनुभयो लेखिदिनुस् त। तपाई कति वर्षको हुनुभयो? How old are you?
म 20 वर्षको भएँ। I am 20 years old.
यो कसको झोला हो? Whose bag is this?
यो मेरो दिदीको झोला हो। It's my sister's bag.
Whose को अर्थ के हो? कसको। कसको झोला? Whose bag? कसको कलम? Whose pen? दिदीको झोला अथवा बहिनीको झोला? Sister's bag. Sister भनेको दिदी वा बहिनी, अनि अपोस्ट्रोफी एस लगायो भने चाहिँ त्यसको अर्थ हुन्छ को। सिस्टर दिदी, सिस्टर्स दिदीको। यो कसको झोला हो? Whose bag is this?
यो मेरो दिदीको झोला हो। It's my sister's bag.
तपाई के चाहनुहुन्छ? What do you want?
म एक गिलास पानी चाहन्छु। I want a glass of water.
I want, म चाहन्छु। के चाहन्छु? A glass of water, एक गिलास पानी। अनि तपाई चाहिँ के चाहनुहुन्छ नि? अंग्रेजी सिक्न चाहनुहुन्छ भने यसो भन्नुस्, I want to learn English. कमेन्टमै लेखिदिनुस् न त, I want to learn English. तपाई के चाहनुहुन्छ? What do you want?
म एक गिलास पानी चाहन्छु। I want a glass of water.
आज तपाईलाई कस्तो छ? How are you today?
मलाई ठिक छ, धन्यवाद। I am okay, thanks.
कस्तो वा कसरी भन्नुपर्दा इंग्लिशमा how भन्ने। आज तपाईलाई कस्तो छ? How are you today?
मलाई ठिक छ, धन्यवाद। I am okay, thanks.
अहिले तपाई कहाँ हुनुहुन्छ? Where are you now?
म कार्यालयमा छु। I am in the office.
कहाँ भन्नुपर्दा where, अफिसमा in the office. अहिले तपाई कहाँ हुनुहुन्छ? Where are you now?
म कार्यालयमा छु। I am in the office.
तपाई किन त्यहाँ हुनुहुन्छ? Why are you there?
म यहाँ कामको लागि छु। I am here for work.
किन भनेर सोध्नु पर्दा इंग्लिशमा why, कामको लागि for work. तपाई किन त्यहाँ हुनुहुन्छ?
Why are you there?
म यहाँ कामको लागि छु। I am here for work.
बैठक कहिले छ? When is the meeting?
भोलि बेलुका छ। It's tomorrow evening.
When भनेको कहिले। कति बजे भन्नु पर्यो भने चाहिँ what time, कहिले भन्नु पर्यो भने when। भोलि बेलुकी, tomorrow evening. बैठक कहिले छ? When is the meeting?
भोलि बेलुका छ। It's tomorrow evening.
कति बजे छ? What time is it?
दिउँसो 3 बजे छ। It's at 3 p.m.
कति बजे भन्नुपर्दा what time. बैठक कति बजे छ? What time is the meeting? दिउँसो 12 बजे पछिको समयसँग PM भन्ने। दिउँसोको 3 बजे भन्नुपर्दा 3 PM. कति बजे छ? What time is it?
दिउँसो 3 बजे छ। It's at 3 p.m.
त्यहाँ को को हुनेछन्? Who will be there?
त्यहाँ सबैजना हुनेछन्। Everyone will be there.
इंग्लिशमा को अथवा कसले भन्नु पर्यो भने who भन्ने। WHO, who. सबैजना भन्नुपर्दा everyone. त्यहाँ को को हुनेछन्? Who will be there?
त्यहाँ सबैजना हुनेछन्। Everyone will be there.
खाना कहाँ छ? Where is the food?
फ्रिजमा छ। It's in the fridge.
कहाँ भनेर सोध्नु पर्दा where, कहाँ छ, where is. फ्रिजमा भन्नुपर्दा in the fridge. खाना कहाँ छ? Where is the food?
फ्रिजमा छ। It's in the fridge.
यो कस्तो छ? How is it?
यो साँच्चै राम्रो छ। It's really good.
कस्तो र कसरी दुवैलाई how. साँच्चै राम्रो, really good. यो कस्तो छ? How is it?
यो साँच्चै राम्रो छ। It's really good.
यो कसको हो? Whose is this?
मेरो चाहिँ होइन। It's not mine.
Whose को अर्थ चाहिँ कसको। को अथवा कसले भन्नुपर्दा who अनि कसको भन्नुपर्दा चाहिँ whose. यो कसको हो? Whose is this?
मेरो चाहिँ होइन। It's not mine.
बाहिर निस्कने बाटो कता हो? Which way is the exit?
बाहिर निस्कने बाटो तपाईको पछाडिपट्टि छ। The exit is behind you.
Which को अर्थ कुन। Which way भन्नुभयो भने चाहिँ कुन बाटो अथवा बाटो कता, पछाडिपट्टि, behind. बाहिर निस्कने बाटो कता हो? Which way is the exit?
बाहिर निस्कने बाटो तपाईको पछाडिपट्टि छ। The exit is behind you.
तपाईको नाम के हो? What is your name?
मेरो नाम शीला हो। My name is Sheila.
What के, what is के हो। तपाईको नाम के हो? What is your name?
मेरो नाम शीला हो। My name is Sheila.
तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म एउटा सानो अपार्टमेन्टमा बस्छु। I live in a small apartment.
कहाँ भनेर सोध्नु पर्दा where। कहाँ बस्नुहुन्छ? Where do you live? उहाँ कहाँ बस्नुहुँदो रहेछ? एउटा सानो अपार्टमेन्टमा। In a small apartment. अनि तपाई चाहिँ कहाँ बस्नुहुन्छ नि? कमेन्टमा भनिदिनुस् त। I live in लेख्नुस् अनि कहाँ बस्नुहुन्छ त्यो ठाउँको नाम लेख्नुस्। जस्तै I live in a house, घरमा। I live in Gorkha, गोर्खामा। तपाई कहाँ बस्नुहुन्छ? Where do you live?
म एउटा सानो अपार्टमेन्टमा बस्छु। I live in a small apartment.
तपाई के खानुहुन्छ? What do you eat?
म दाल भात खान्छु। I eat rice and lentils.
What को अर्थ के, दाल भात, rice and lentils. अब भन्नुस्, तपाई चाहिँ के खानुहुन्छ? What do you eat? तपाई के खानुहुन्छ? What do you eat?
म दाल भात खान्छु। I eat rice and lentils.
तपाई कसरी यात्रा गर्नुहुन्छ? How do you travel?
म प्राय बसमा जान्छु। I usually take the bus.
कसरी भन्नुपर्दा इंग्लिशमा how। कसरी यात्रा गर्नुहुन्छ? How do you travel? बसमा यात्रा गर्नुलाई take the bus. तर कारमा यात्रा गर्नुहुन्छ भने take the car भन्न मिल्दैन है। सार्वजनिक यातायातसँग मात्र take भन्ने। कारमा जाने हो भने चाहिँ I go by car भन्नुस् त, I go by car. ल, तपाई कसरी यात्रा गर्नुहुन्छ? Take the bus हो कि go by car हो? कमेन्टमा लेखिदिनुस् त। तपाई कसरी यात्रा गर्नुहुन्छ? How do you travel?
म प्राय बसमा जान्छु। I usually take the bus.
तपाई कहिले उठ्नुहुन्छ अथवा कहिले बिउजनुहुन्छ? When do you wake up?
म 7 बजे उठ्छु। I wake up at 7.
When कहिले, at 7 7 बजे। अब तपाई भन्नुहोस् त, तपाई कति बजे wake up गर्नुहुन्छ? At 7 हो कि at 5 हो कि कति बजे? कमेन्टमा लेखिदिनुहोस् न। अनि यसलाई एकपल्ट फेरि सुन्नुहोस्। तपाई कहिले उठ्नुहुन्छ अथवा कहिले बिउजनुहुन्छ? When do you wake up?
म 7 बजे उठ्छु। I wake up at 7.
तपाई किन खुसी हुनुहुन्छ? Why are you happy?
म उत्तीर्ण भएकोले खुसी छु। I am happy because I passed.
किन, why, कसरी, how, कहिले, when। सम्झिरहनु भएको छ नि? ल, यसलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। तपाई किन खुसी हुनुहुन्छ? Why are you happy?
म उत्तीर्ण भएकोले खुसी छु। I am happy because I passed.
कुन किताब तपाईको हो? Which book is yours?
निलो किताब मेरो हो। The blue book is mine.
कुन किताब, Which book? कुन घर, Which house? कुन उपाय, Which way? कुन ठाउँ भन्दा चाहिँ के भन्ने होला त? सोचेर एकचोटि कमेन्ट गरिदिनुस् त। अनि यसलाई फेरि सुन्नुहोस् है। कुन किताब तपाईको हो? Which book is yours?
निलो किताब मेरो हो। The blue book is mine.
तपाई कति वर्षको हुनुभयो? How old are you?
म 20 वर्षको भएँ। I am 20 years old.
म 20 वर्षको भए भन्नुपर्दा I am 20 years old. अब भन्नुस्, तपाई चाहिँ कति वर्षको हुनुभयो? How old are you?
पूरै वाक्यमा आफ्नो उमेर लेखिदिनुस् त कमेन्टमा। 50 वर्ष हो भने I am 50 years old. 15 वर्ष हो भने I am 15 years old. कति वर्ष हुनुभयो लेखिदिनुस् त। तपाई कति वर्षको हुनुभयो? How old are you?
म 20 वर्षको भएँ। I am 20 years old.
यो कसको झोला हो? Whose bag is this?
यो मेरो दिदीको झोला हो। It's my sister's bag.
Whose को अर्थ के हो? कसको। कसको झोला? Whose bag? कसको कलम? Whose pen? दिदीको झोला अथवा बहिनीको झोला? Sister's bag. Sister भनेको दिदी वा बहिनी, अनि अपोस्ट्रोफी एस लगायो भने चाहिँ त्यसको अर्थ हुन्छ को। सिस्टर दिदी, सिस्टर्स दिदीको। यो कसको झोला हो? Whose bag is this?
यो मेरो दिदीको झोला हो। It's my sister's bag.
तपाई के चाहनुहुन्छ? What do you want?
म एक गिलास पानी चाहन्छु। I want a glass of water.
I want, म चाहन्छु। के चाहन्छु? A glass of water, एक गिलास पानी। अनि तपाई चाहिँ के चाहनुहुन्छ नि? अंग्रेजी सिक्न चाहनुहुन्छ भने यसो भन्नुस्, I want to learn English. कमेन्टमै लेखिदिनुस् न त, I want to learn English. तपाई के चाहनुहुन्छ? What do you want?
म एक गिलास पानी चाहन्छु। I want a glass of water.